नेताहरूले बेलगाम बोल्दा त्यसको असर सिङ्गो देशलाई पनि पर्छ। नेताहरूले यसरी बोल्दा कतिपयले पद पनि गुमाउनु परेको छ भने केही नेताहरू माफी मागेर जोगिएका छन्। केही दिन अघि सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दिएको अभिव्यक्ति विवादमा पर्यो। पोखराको पत्रकार सम्मेलनमा बोल्ने क्रममा नेपाल प्रहरीका महानिरीक्षकको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएपछि मन्त्री गुरुङको सर्वत्र आलोचना भयो। उनको राजीनामा मागियो भने उनको अभिव्यक्तिको संसदमा समेत प्रश्न उठ्यो। गुरुङलाई यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सचेत गराए। ओलीले बोल्दा शब्द चयनमा ध्यान दिन सचेत गराएका थिए। प्रधानमन्त्रीको सचेतनापछि तत्कालका लागि उनको पद जोगिएको छ। बोलीका कारण विवादित बन्ने मन्त्री गुरुङ एक्ला होइनन्। विगतमा पनि बोलीकै कारण कतिपय विवादमा तानिए। एमाले नेता शेरबहादुर तामाङ मन्त्री बन्दा विवादमा परेका थिए। कानुन मन्त्री रहेका बेला 2075 साल साउनमा उनले बङ्गलादेशमा एमबीबीएस अध्ययनरत नेपाली छात्राहरूबारे दिएको अभिव्यक्ति विवादमा तानिएको थियो। तामाङले एमबीबीएस अध्ययनरत नेपाली छात्राले सर्टिफिकेट पाउन अस्मिता बेच्न बाध्य भएको अभिव्यक्ति दिएका थिए। यसो भनेपछि उनी विवादमा फसेर राजीनामा दिए। त्यति बेला केपी शर्मा ओली नै प्रधानमन्त्री थिए। तामाङ 2079 को प्रतिनिधि सभा निर्वाचनमा सिन्धुपाल्चोक 2बाट पराजित भएका हुन्। एमालेकै अर्का नेता हुन् गोकुल बास्कोटा। उनी पनि विवादास्पद अभिव्यक्तिका कारण विवादमा परे। 2076 फागुनमा केपी ओली प्रधानमन्त्री रहेका बेला बास्कोटा सञ्चार मन्त्री र सरकारका प्रवक्ता थिए। बास्कोटा बोलीको कारण विवादमा परेर परिणामस्वरूप उनी राजीनामा दिन बाध्य भए। बास्कोटा शेरबहादुर तामाङ जस्तो सार्वजनिक अभिव्यक्तिका कारण विवादमा परेका भने होइनन्। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा स्विस कम्पनीका एजेन्टसँग 70 करोड कमिसनका लागि कुराकानी भएको अडियो सार्वजनिक भएपछि बास्कोटाले राजीनामा दिएका थिए। विवादमा तानिएपछि प्रधानमन्त्री ओलीले बास्कोटाले एजेन्टले कमिसन मागेको विषय बुझ्न बास्कोटाले बुझेको भन्दै बचाउ गरेका थिए। अहिले पनि बास्कोटा करोडका करोड हान्देको भन्दै सार्वजनिक अभिव्यक्ति दिइरहन्छन्। राजीनामा दिएका बास्कोटा फेरि मन्त्री बन्न सकेका छैनन्। तर 2079 को आम निर्वाचनमा बास्कोटा काभ्रे 2बाट प्रतिनिधि सभा सदस्यमा भने निर्वाचित भएका छन्। शरद सिंह भण्डारी अहिले लोकतान्त्रिक पार्टीका नेता हुन्। 2068 भदौमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा रक्षा मन्त्री थिए शरद सिंह भण्डारी। तत्कालीन राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष रहेका उनले मधेस टुक्रिन सक्ने अभिव्यक्ति दिएका थिए, जुन विवादमा तानियो। त्यति बेला विवादमा परेर राजीनामा दिएका भण्डारी त्यसपछि पनि पटक पटक मन्त्री बनेका छन्। अहिले पार्टीको वरिष्ठ नेता समेत रहेका भण्डारी श्रम मन्त्री छन्। पूर्व स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत आफ्नै बोलीका कारण विवादमा परे, तर तत्काल क्षमा मागेर जगिए। उनले 2080 असारमा कर्मचारीले सरुवा गरे आत्महत्या गर्छु भनेर आए आफूले आत्महत्या गर्ने डोरी दिन्छु भनेका थिए। बस्नेतको उक्त भनाइले स्वास्थ्यकर्मीलाई आत्महत्या गर्न उक्साउने काम भएको भन्दै विरोध भयो र उनले क्षमा मागेर मन्त्री पद बचाए। त्यति बेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। प्रचण्डकै सरकार रहेका बेला बोलीकै कारण सुदन किराँती विवादमा परे। संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री रहेका किराँतीले 2080 पुसमा क्रिस्चियनलाई मान्दिन भन्नु संविधानलाई मान्दिन भन्नु सरह भएको बताएका थिए। उनले संविधान नमान्नेहरू देशद्रोही हुने बताएका थिए। पछि उनले क्षमा मागे। 2077 माघमा तत्कालीन खानेपानी मन्त्री रहेका मणि थापाको बोली चिप्लिएको थियो। उनले आफूले श्री 5 को सरकारको प्रतिनिधि भएको बताएका थिए। कार्यक्रम सञ्चालकले गल्ती औल्याएपछि थापाले तत्काल आफूलाई सच्याएका थिए। यस विषयमा थापाले क्षमा याचना गरेका थिए। बोलीकै कारण विवादमा तानिने अर्का नेता हुन् राजेन्द्र महतो। उनी 2078 जेठमा ओली नेतृत्वको सरकारमा उपप्रधानमन्त्री थिए। उपप्रधानमन्त्रीको पदभार ग्रहण गर्ने क्रममा उनले नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउनका लागि आन्दोलन गर्ने अभिव्यक्ति दिएपछि विवादमा तानिएका थिए। उनको अभिव्यक्तिलाई लिएर नेताहरूले आपत्ति जनाएका थिए भने सामाजिक सञ्जालमा तीव्र आलोचना भएको थियो। त्यति बेला एमालेका तत्कालीन वरिष्ठ नेता वामदेव गौतमले महतोको अभिव्यक्तिलाई लिएर विरोध जनाएका थिए। महतो 2079 को चुनावमा सर्लाही 2बाट पराजित भएका हुन्। साना नेता र मन्त्री मात्र होइन, प्रधानमन्त्री पनि पटक पटक बोलीकै कारण विवादमा परेका छन्। विवादास्पद अभिव्यक्ति दिनेमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अगाडि छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि बेला बेलामा विवादास्पद अभिव्यक्ति दिन्छन्। प्रधानमन्त्री रहँदा प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक प्रीतम सिंहको भूमिका रहेको अभिव्यक्ति दिएका थिए। यसैगरी उनले 2079 साउनमा जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या भएको बेला जापानबाट उनी नेपाल आएर आफूसँग भेट गरेको बताएका थिए।
प्रचण्ड तत्काल आफूले त्यसो नभएको र बङ्ग्याएर प्रसारण गरिएको भनेर पन्छिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुसमा विघटन गरेको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले पुनः स्थापना गरेपछि प्रचण्डले एउटा टेलिभिजन अन्तर्वार्तामा नेपाली काङ्ग्रेस, आफूपक्षीय नेकपा र जनता समाजवादी पार्टी मिलेर सरकार बनाए भारत र चीनका लागि सहज हुने बताएका थिए। सोही अभिव्यक्तिलाई लिएर प्रचण्डको आलोचना भयो। माओवादी अध्यक्ष जस्तै विवादमा तानिने अभिव्यक्ति दिइरहन्छन् एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पनि। 2077मा प्रधानमन्त्री रहेका ओलीले कोरोना महामारीका विषयमा दिएको एउटा अभिव्यक्ति विवादित भयो। उनले कोरोना रुगाखोकी जस्तै रहेको भनेका थिए। विपक्षी नेता र आफूलाई मन नपर्ने व्यक्तिप्रति ओली कडा अभिव्यक्ति दिन सिपालु छन्। यसै वर्ष 18 भदौमा प्रचण्ड विरुद्ध अभिव्यक्ति दिने ओलीले भनेका थिए, प्रचण्ड छुरा तिखारेर बसेका थिए, तर मैले एक राउन्ड किक दिएको हो। अहिले प्रचण्ड असन्तुलित भएर बोल्दैछन्। नेतालाई लक्षित गरेर दिने ओलीका अभिव्यक्ति प्राय कठोर हुने गरेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एमाले नेता भीम रावलबारे ओली प्राय कडा अभिव्यक्ति दिन्छन्। कम भाषण गर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि बेला बेला विवादमा परिरहन्छन्। बीबीसी साझा सवालको 500औं श्रृङ्खलामा तत्कालीन प्रधानमन्त्रीका हैसियतमा सहभागी भएका थिए। उक्त श्रृङ्खलामा एक युवकको प्रश्नमा झोक्किएर देउवाले भनेका थिए, तपाई बढ्ता बोल्दै हुनुहुन्छ। देउवाको उक्त अभिव्यक्ति लामो समय भाइरल बनेको थियो।